हाम्रो यो देशमा त्यत्रो धेरै प्लेनहरू पनि छैनन् छन त, तर पनि दुर्घटना वर्षमा एक दुईवटा भइरहन्छ। सम्बन्धित मन्त्रालय र सम्बन्धित निकायले चाहिँ त्यसको बारेमा चाहिँ नै अब अनुगमन गरेर अध्ययन गरेर थोत्रे थोत्रे देखिने त्यस्तो लाग्ने प्लेनहरू चाहिँ सबै विस्थापित गर्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्छ। र यी कुराहरू हामी शोकमा स्तब्ध भएर श्रद्धाञ्जली मात्रै भनेर पनि पुग्दैन। आउँदा दिनमा त्यस्तो घटनाहरू नघटोस् भन्नलाई चाहिँ हाम्रो मेजर्स के त आज होइन, हामीले सेफ्टी मेजर्स के अपनाउँछौँ त भन्ने कुरा is important भन्ने मलाई लाग्छ। र चाहिँ नि आज सम्पूर्ण मृतकहरू है, जो चाहिँ नि अकालमा दुर्घटनामा परेर ज्यान गुमाउनु भएका, साथै चाहिँ नि भूकम्पमा विभिन्न कालमा चाहिँ नि आएको भूकम्पमा ज्यान गुमाउनु भएका सम्पूर्ण चाहिँ नि मृत आत्माहरूको हामी चिर शान्तिको कामना गर्दै आज श्रद्धाञ्जली ज्ञापन गरौँ। त्यसका लागि चाहिँ आज यहाँ हामी उपस्थित भएका छौँ र आउँदा दिनहरूमा त्यस्ता दुर्घटनाहरू नघटोस् भन्न खातिर पनि हामीले चाहिँ नि अब हाम्रो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यही भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई हामी दीप प्रज्वलन गरेर होइन उहाँहरूको आत्माको शान्तिको कामना गरौँ। धन्यवाद, यति भन्न चाहन्छु।
हस् त, धन्यवाद मेयर साहब। अब हामी यो कार्यक्रममा धरानका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, विभिन्न विपदमा के अरे यो काम गर्ने संस्थाहरू, भनौँ व्यवसाय सङ्घ, सेक नेपाल, किपक नेपाली सबैलाई वडा अध्यक्षज्यू, दुई वडा अध्यक्षज्यू पनि आउनुभएको छ। म पहिले मेयर साहबबाट सुरु गर्न अनुरोध चाहन्छु।
यहाँबाट सुरु गरेँ है मैले।
माथिबाट हामीले बाल्नु, माथिबाट पहिले मेयर साहब माथिबाट बाल्नु क्या हो, माथिबाट बाल्नु क्या साथी, पहिले माथिबाट बाल्नु, माथिबाट बाल्नु है, तल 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 फेरि आफूलाई उ गर्नु
हजुर माथि, यहाँ माथि माथिबाट तल बलेन कि बलो
एउटा बत्ती मोमबत्ती बालौँ, त्यसपछि बलिहाल्छ नि।
अरूले पनि बालौँ न।
बालो बालो साथीहरू, बालो बालोहरूले पनि जसले मोमबत्ती जसलाई यहाँ छ त्यो मोमबत्ती छ।
त्योभन्दा धेरै त मैले बाल्दो रहेछु नि।
सर यहाँ घन्टाघरभित्र छिर्नु न, घन्टाघरभित्र आउनु न, घन्टाघरभित्र भित्र त्यो भुकम्प स्मारक आउँछ।
तरिका हुन्छ कि क्या हो त?
भयो।
साइडबाट यता दिउँ है,
साथी यहाँ पनि छ, यता पनि गर्नु त।
दर्शकवृन्द, यो भूकम्प स्मारक हो। यो घन्टाघर धरानको भानुचोक स्थित घन्टाघरभित्र परिसरमा निर्माण गरेको यो भूकम्प स्मारक र विशेष गरी 2045 साल भदौ 5 गते को समयमा गएको भूकम्पले ठुलो क्षति भएको थियो धरानमा र ती क्षति अथवा जो जो मानिसहरूको ज्यान गएको थियो उहाँहरूकै स्मृतिमा निर्माण गरिएको यो भूकम्प स्मारक। र आज यहाँनिर मृतक भूकम्पबाट ज्यान गएका जसले ज्यान गुमाउनु भएको थियो उहाँहरूको स्मृतिमा उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। र सँगसँगै हिजो पोखरामा भएको जुन विमान दुर्घटनाबाट ज्यान गएको थियो उहाँहरूको प्रति पनि श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम भइरहेको छ। यहाँ मेयर हर्क साम्पाङ, उपमेयर ऐन्द्र विक्रम विका, प्रमुख प्रशासकीय अधिकृत उद्धव प्रसाद रिजाल, वडा अध्यक्ष 2 नम्बर वडाका वडा अध्यक्ष रमेश राई, त्यसै गरी कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू लगायत विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको पनि उपस्थिति हामीले देखिरहेका छौँ। कतिखेर आयो?
भर्खर आउँदैछ। म त उयो बाहिर रुँगिरहेको छु नि।
खुट्टा नभएर होइन, खुट्टा छैन। एकछिन।
ए ए हाल्यो भाइ, झोलामा हाल्यो।
र दर्शक यो आज 25औं राष्ट्रिय भूकम्प दिवस र भूकम्प दिवसको यहाँ स्मृति।
आज 25औं राष्ट्रिय भूकम्प दिवस।
हजुर।
आज माघ 2 गते 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाउने तयारी गरेका थियौँ। तर हिजो नेपालमा भएको ठुलो दुर्घटना, प्लेन दुर्घटनाको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो। सो कारणले गर्दाखेरि नेपाल सरकारले आज यो भूकम्प सुरक्षा दिवसको दिन एउटा शोक दिवस, शोक बिदा दिएको कारणले गर्दाखेरि र राष्ट्रिय झन्डालाई आधा झुकाउने जुन निर्णयको कारणले गर्दाखेरि हामीले यसअघि तय गरेका भूकम्प सुरक्षा दिवस सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू गर्न सकेनौँ र यो साँझ चाहिँ एउटा यो दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका थियौँ। यसै अवसरमा हिजो दिवंगत भएका जुन प्लेन क्र्यासबाट मृत्युवरण गरेका व्यक्तिहरूलाई सम्झना गर्दै र भूकम्प दिवस को सन्दर्भमा आयोजित यो दीप प्रज्वलन कार्यक्रमलाई पनि गर्नुपर्छ भन्ने खालको कुराहरूबाट दुईवटा संयुक्त कार्यक्रमहरू यहाँ गरिरहेका छौँ। अहिले भर्खरै हामीले मेयर साहब उमरज्यू, तपाईँको विभिन्न कर्मचारी साथीहरू, संस्था प्रतिनिधिहरू र पत्रकार साथीहरूको सहभागितामा भर्खरै हामीले दीप प्रज्वलन गरी ती विभिन्न विपदमा मृत्युवरण गरेका व्यक्तिहरूलाई श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू हामीले सकेका छौँ। र अब अर्को वर्ष अझ भव्य रूपले यो दिवसलाई मनाउनेछौँ। यस वर्ष विपत्ति आइलागो नेपालमा, अब अर्को वर्ष चाहिँ हामी विभिन्न कार्यक्रमहरू तय गरी नेपालमा यो धरानमा हामीले चाहिँ भूकम्प सुरक्षा दिवस मनाउनेछौँ र यस वर्ष हामीले दीप प्रज्वलन गरेर केही श्रद्धाञ्जली कार्यक्रमहरू राखेर यसमा पनि गरेका छौँ। धन्यवाद।
र दर्शकबिन उहाँ हुनुहुन्थ्यो वातावरण महाशाखा प्रमुख बेसराज घिमिरेज्यू। धन्यवाद सर। यो भूकम्प स्मारक हो दर्शकबिन र यो जुन 45 सालमा ज्यान गुमाउनुभएका भूकम्पमा परेर उहाँहरूको स्मृतिमा यो निर्माण गरिएको र यहाँनिर जतिजनाले ज्यान गुमाउनु भएको थियो उहाँहरू सबैको चाहिँ नाम यहाँनिर यसरी चाहिँ उल्लेख गरिएको छ। दर्शकबिन यो 2057 सालमा चाहिँ यो निर्माण गरिएको भूकम्प स्मारक हो। आज हामीले अब होइन यो 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ होइन। अब यो जुन यो स्तम्भ छ नि यहाँनिर, यसको बारेमा अलिकति भनिदिनु दाजु, यो हामीले किन स्थापना गरेका थियौँ?
नमस्कार। अहिले चाहिँ हामी यहाँ बसिरहेको छौँ, यो स्तम्भ देखिरहनु भएको छ, यो भूकम्प स्तम्भ भन्छ, भूकम्प स्मारक स्तम्भ।
हजुर
यो चाहिँ तपाईँको 2045 साल भदौ 5 गते धरानमा महाभूकम्प जाँदाखेरिको मृत्यु हुने आत्मा, मृतात्माहरूको स्मरणमा चाहिँ यो खडा भएको यो स्तम्भ हो।
हजुर हजुर
यो स्तम्भ आज हामी 25औं राष्ट्रिय भूकम्प दिवस मनाउनु यो स्तम्भमा आइरहेको छौँ।
हजुर
25औं राष्ट्रिय भूकम्प चाहिँ 2090 साल, 1990 साल माघ 2 गते नेपाल अधरातिभरि भूकम्प गएर छेदविच्छेद भएको आत्माहरूलाई शान्ति होस् भनेर हामीले यो आज यो नगरपालिकाले यो काम यो मैले शोकसभा मनाइरहेको छ र तपाईँको यहाँ दीप प्रज्वलन पनि भइसक्यो भर्खरै मेयर साहबको रूपमा।
हजुर
र यो यसरी तपाईँको हामीले अब यो भूकम्प सुरक्षा दिवस अब आइन्दादेखि चाहिँ यसरी भूकम्प आउँदाखेरि घरहरू ध्वस्त नभएर क्षतिग्रस्त नभइकन सुरक्षित हुन सक्नु भनेर धेरै मापदण्डहरू पनि अप्नाइरहेको छ अहिले।
हजुर
अब सायद अब यसरी पहिले जसरी अब नहोला सायद भन्दा यो अब स्मरण दिवस आज मनाइरहेको छ र उहाँहरूको सम्पूर्णको मृतात्माहरूको चिर शान्तिको मतलब उहाँले सुख पाओस् भनेर हामीले आज यो मतलब उहाँहरूलाई एक मिनट मौन धारणा गरेर शोक सभा मनाइरहेको छौँ।
हजुर हजुर। दाजु, यो यहाँ जुन यो स्मारक छ नि, यसमा नामहरू चाहिँ हाम्रो 45 सालमा भूकम्पमा ज्यान गुमाउनु भएकाहरूको नाम स्मृतिमा छ होइन उहाँहरूको।
हजुर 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 हजुर
तर हामीले यो माघ 2 गते चाहिँ 1990 साल माघ 2 गतेको त्यो महाभूकम्पको स्मरणमा चाहिँ यो माघ 2 गतेमा त्यो सुरक्षा दिवस मनाउन थालिएको होइन।
1990 हजुर माघ भूकम्प नेपाल। हजुर हजुर हजुर। यो 2055 सालदेखि मनाएको, अहिले 25औँ भयो।
हजुर हजुर।
अब नेपालमा तपाईँको
दाजु, यो 45 सालको भूकम्पमा तपाईँ धरानी हुनुहुन्थ्यो?
म धरानमा थिएँ त्यो बेला, मैले धेरै नै मेरो त्यो बेला यो यातायात व्यवसाय थियो, मेरो ट्रकहरू थियो, ट्रकहरू हुँदाखेरि त्यहाँ त अब त्यहाँको लासहरूलाई धेरैलाई हामीले दाह संस्कार गर्नलाई तल सेउती खोलामा लगेर धेरैजनाको हामीले गरिदिएका छौँ।
हजुर हजुर। ओहो है, त्यो अब हामी त केटाकेटी नै थियौँ होइन। अब त्यो दिनलाई, त्यो भूकम्पको दिन 45 साल भदौ 5 गतेको दिनलाई तपाईँले कसरी स्मरण गर्नुहुन्छ त्यो समयमा?
हजुर। होइन, त्यो स्मरण चाहिँ तपाईँको धरान, त्यो बेला धरानमा प्रायः जसो घरहरू सबै माटा घरहरू थियो।
हजुर।
त्यही बेला सायद लाग्छ मलाई त्यही दिनदेखि धरानमा पुरा वान वे, त्योभन्दा धेरै अगाडिदेखि वान वे कायम थियो। त्यो दिनदेखि वान वे भत्केको अहिलेसम्म यो वान वे कायम गर्न सकेको छैन।
ए, त्यही भूकम्प पछाडि नै हो है, अस्तव्यस्तै भयो धरान।
त्यही भूकम्पै त्यो छेदबितै भएर पुरानो बजारको घरहरू निकै ध्वस्त भएको थियो।
हजुर।
माटो त्यहाँनिर बाटोभरि माटोको ढिस्काहरू भएकोले गर्दाखेरि एक दुई गएको।
ए,
त्यो अहिलेसम्म 35 वर्ष अगाडि नेपाल धरानमा तपाईँको वान वे कायम भइसकेको वान वे थियो।
वान वे थियो। ओहो।
यति कडा खालको भनेको थियो कि म दुई चारपल्ट म पनि कारवाहीमा परेको थिएँ। मोटरसाइकल चलाउँदा पनि तल आउनु दिँदैन थियो। मोटरसाइकल पनि तपाईँको उताबाट घुमाएर लानुपर्ने हुन्थ्यो।
ए हजुर
पृथ्वी चोकदेखि तपाईँको लक्ष्मी चोक भएर पृथ्वी मार्गबाट यहाँ सिधै देखि आउनु पर्थ्यो।
हजुर।
बिचमा क्रस मात्रै गर्नु पाइन्थ्यो, तर ओह्रालो आउनु पाउँदैन थियो।
ए,
त्यस्तो कडी कडा खालको थियो। तर अहिले 35 वर्ष अहिले यस्तो व्यस्त भइसक्यो, तर पनि अहिलेसम्म त्यो लागु गर्न सकेको छैन।
लागू गर्न सकिएको छैन।
यो चाहिँ अब दुर्भाग्य नै भन्नुपर्छ धरानको लागि।
त्यो 45 सालको भूकम्प उदयपुरतिर केन्द्रबिन्दु थियो होइन, सबभन्दा धेरै क्षति धरानमै भएको थियो है।
केन्द्र धरानमा भएको लगभग 1000 मान्छे धरानमै मऱ्यो।
ओहो, होइन त्यत्रो त होइन होला दाजु, घर नेपालमा, तर घर चाहिँ निकै र धेरै चाहिँ धरानमै मृत्यु भएको थियो।
होइन, नेपालमा होला सायद, नेपालमा 1000 मानिस मरेको। धरानमा त ठिक कति एक एक घरमा 4जना 5जना परिवार साफ पनि भएको थियो कतिजनाको।
हजुर। ओहो है, हुन्छ दाजु, हस्, धन्यवाद।
हवस्, धन्यवाद। कता
म नै एउटा।
आमामामा।